गए राति मात्रै सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त भइसके पछाडि एक प्रकारले 6 दिनको संक्रमणले निकासको प्रस्थान बिन्दुको काम गरेको छ। हाँस पहिले कि अन्डा पहिले भन्ने रस्साकस्सीका बीचमा संसद विघटन पहिले गरेर प्रधानमन्त्री नियुक्त गर्ने अथवा नियुक्त भएको प्रधानमन्त्रीले संसद विघटन गर्ने भन्ने बीचको निष्कर्ष स्वरूप प्रधानमन्त्रीलाई राष्ट्रपतिले नियुक्त गरे पश्चात उनै प्रधानमन्त्रीको सिफारिसमा संसद विघटन गरेर प्रक्रिया अगाडि बढेको छ। अब राजनीतिले नयाँ कोर्स लिएको छ। मैले हिजो पनि तपाईहरुलाई भनेको थिएँ कि लामो समयसम्म सेनालाई सडकमा राख्नु हुँदैन, ब्यारेकभन्दा बाहिर राख्नु हुँदैन। त्यसले नागरिक सर्वोच्चता र नागरिक सरकार विरुद्ध एउटा सन्देहात्मक प्रश्न मात्रै उठाउँदैन कि नागरिक सरकारले ब्यारेकभन्दा बाहिर ल्याएको सेनालाई सेना स्वयं आफै ब्यारेकभित्र जान चाह्यो भने मात्रै जान सक्छ भनिएको थियो। भलै नेपालको सेनाको चरित्र त्यो होइन र त्यो सम्भावना टरेको छ। आजका गतिविधि हेर्ने हो भने चार पाँचवटा सकारात्मक सन्देशहरू देखिएका छन्। सडकमा चहलपहल भएको छ, यातायातहरू सुचारू हुन थालेका छन्, बजार खुलेको छ, आवतजावत बाक्लिएको छ, मनमा डर त्रासहरू कम हुँदै गएको छ र नेपाली सेना ब्यारेकमा फर्किसकेको छ। शान्ति सुरक्षाको पूर्ण कमान्ड प्रहरीले, सशस्त्र प्रहरीले सम्हालिरहेका छन्। अर्को सुन्दर पक्ष, हामीले 23 गतेको त्यो घटना, त्यो नरसंहार हेऱ्यौँ। 24 घन्टे 24 भदौको त्यसबाट उत्पन्न परिस्थितिको त्यो अराजकता हेऱ्यौँ, त्यसले गरेको सांस्कृतिक व्यक्तिगतदेखि लिएर अरू सम्पदाहरू र सम्पत्तिमाथिको आगजनी र ध्वस्त गरेको कुरा हेरौँ र त्यस यताको यो अवस्था। आजभन्दा 48 घन्टा अगाडि मात्रै पनि राष्ट्रपति छन् कि छैनन्, राष्ट्रपति कहाँ छन्, दलहरूमा नजरबन्दको अवस्था, सेनाले के गर्छ, कु गर्छ कि जस्ता असाध्य अफवाह, अतिरञ्जना र हल्लाले यति मचायो कि हामी आज सङ्लिएको अवस्थामा छौँ। चार पाँचवटा नयाँ जानकारीहरू। काठमाडौँ उपत्यकामा काठमाडौँ महानगरपालिकाले आह्वान गरेको छ, भोलि सम्पूर्ण शिक्षकहरूलाई विद्यालयमा उपस्थिति हुनु भनेको छ र अवस्था हेरेर पर्सिदेखि विद्यालयहरूको नियमित पठन पाठन सुचारू हुन्छ, विद्यार्थीहरू विद्यालय जान पाउँछन्। यो क्रम देशबाहिर पनि रहोस्, रहन्छ। अर्को, आज राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको जन्मदिन, जन्मदिनकै दिन पारेर उनले एउटा राम्रो निर्णय गरेका छन् कि म अब पुनः जेल फर्किन्छु। यो बीचमा सुरक्षाका लागि आगजनी भएपछि ज्यान जोगाउनदेखि लिएर जेल तोडेर आफै आगलागी गरेर भागेकाहरू समेत 13,000 जेलभन्दा बाहिर थिए। कतिपय त सीमानाका भएर भारत गइसकेका छन्। तर क्रमशः आफै जेलभित्र फर्किने, स्वस्फूर्त रूपमा फर्किने, बलजफ्ती सुरक्षाकर्मीले फर्किने, सार्वजनिक आह्वानबाट फर्किने क्रम सुरु भएको छ र यो अभियान रवि लामिछानेजीले म फेरि हिरासतमा फर्किन्छु, जेलमा फर्किन्छु भन्ने कुराको सुरुवातले अर्को सन्देश दिनेछ र देशभरिबाट स्वस्फूर्त रूपमा जेलबाट बाहिर गएका कैदीबन्दीहरू जेलभित्र फर्किनेछन्। त्यसले अर्को शान्ति सुरक्षा र अमन चयनको लहरलाई पुट दिनेछ। देशका भाटभटेनी सुपर मार्केट एउटा बिम्ब हो। उद्योग, कल कारखाना, प्रतिष्ठान, होटलदेखि लिएर व्यापारिक प्रतिष्ठानमा सयौँ होइन हजारौँमा आगजनी भएको छ। तर यो आगोका बीचमा, यो लप्काका बीचमा, यो खरानीका बीचमा म जुट्छु, जुड्छु, अगाडि बढ्छु भन्ने त्यो अदम्य साहसका लागि म सम्पूर्ण उद्योगी व्यवसायीहरूलाई यहीँबाट सतत नमन गर्छु। मिनबहादुर गुरुङदेखि लिएर चन्द्र ढकाल हुँदै सबै व्यवसायीहरूप्रति, किनभने यति बेला हामीलाई उहाँहरूको साथ छ। मैले फेरि बिम्बका रूपमा भने, भाटभटेनीले यही बीचमा भनेको छ, दसैँका लागि जहाँ जहाँ पूर्ण रूपमा क्षति नभएका छन्, आंशिक क्षति भएको र क्षति नपुगेका स्टोरहरू अहिले नैदेखि दसैँको किनमेलका लागि खुलेका छन्। म सबै किनमेल गर्न चाहनेहरूलाई भन्छु कि भाटभटेनी र यस्तै जो क्षति बेहोरेका छन् त्यहाँ गएर कृपया किनमेल गरौँ, ताकि त्यो उहाँहरूको आत्मबललाई उठाउँ। उद्योगी व्यवसायीलाई उहाँहरूको आत्मबल उठाउनु भनेको त्यहाँ प्रत्यक्ष रूपमा काम गर्ने कामदारहरूको, उहाँहरूका आश्रित परिवारको र देशका सबभन्दा ठुला करदाताहरूको शिर उठ्नु, उहाँहरूको शिर उठ्नु भनेको हामी नागरिकको र देशको पनि शिर उठ्नु हो। म सबैलाई अर्को आह्वान गर्छु। अब क्रमशः सार्वजनिक यातायात पनि खुल्ने क्रममा छन्, लामा दूरीका यातायातहरू पनि खुलिरहन्छन्, विदेशको यात्रा त केही अगाडिदेखि नै खुल्ला भइसकेको छ। म सबैलाई क्रमशः आफ्नो ठाउँबाट सकारात्मक र रचनात्मक हुनका लागि म हार्दिक अपिल र आह्वान गर्दछु। यही बीचमा संसद त विघटन भइसकेको छ, तर त्यही विघटित संसदमा प्रतिनिधित्व गर्ने 8 राजनैतिक दलका मुख्य सचेतकहरूको विज्ञप्ति आएको छ। संसद विघटन असंवैधानिक हो, अलोकतान्त्रिक हो, यसले नागरिकको अधिकारलाई कुण्ठित गरेको छ। त्यसैले अविलम्ब संसद पुनर्स्थापित होस् र संसदीय मार्गबाटै निकास खोजियोस् भन्नुभएको छ। यसमा मैले भन्नुभन्दा पनि संविधानविदहरूको दृष्टिकोण नै महत्त्वपूर्ण हुन्छ। यो अहिले सुशीला कार्कीको नियुक्ति संवैधानिक होइन उहाँहरूले भनिरहनु भएको छ, संविधान सम्मत होइन भनिरहनु भएको छ। त्यो कुरालाई नै पुष्टि गर्नुभएको छ डाक्टर विपिन अधिकारीले। उहाँसँगको विस्तृत कुराकानी अहिले केही समयमा प्रसारित हुनेछ। विपिन अधिकारी अथवा डाक्टर भीमार्जुन आचार्य, पूर्णमान शाक्य, डाक्टर चन्द्रकान्त गेवाली, त्यसैगरी अरू केही कानुन व्यवसायीहरू जो राष्ट्रपतिको प्रत्यक्ष परामर्शमा हुनुहुन्थ्यो, उहाँहरूकै सुझबुझपूर्ण सुझावका कारणले मुलुकले निकास पाउन सक्यो। यसमा सबभन्दा ठुलो श्रेय र जस दिनुपर्ने निकाय र संकाय सुरक्षा निकाय हो। समग्र सुरक्षा निकायमा पनि अन्तिम बागडोर सम्हालेको नेपाली सेना र उसको सुझबुझ र त्यसका नेतृत्व अशोकराज सिग्देल। तर सँगसँगै यो उल्झनका बीचमा कानुनी र संवैधानिक जटिलताको पोयो कसरी फुकाउने भन्ने महत्त्वपूर्ण कुरा हो र त्यसका लागि बडा सुन्दर मार्गनिर्देशन गर्नुभएको छ कानुन व्यवसायीहरूले, जसमा आन्दोलन जेनजीका तर्फबाट अरू केही कानुन व्यवसायी पनि सहभागी हुनुहुन्थ्यो, अर्यालजी पनि हुनुहुन्थ्यो, उहाँहरूको पनि सुझावले काम गरेको छ। डाक्टर विपिन अधिकारीले भन्नुहुन्छ कि अहिलेको प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति संविधान सम्मत होइन, संविधानको कुनै पनि धारामा त्यस्तो प्रावधान गरिएको छैन। दुईटा कारणले यो संविधान सम्मत होइन। एउटा त यो संविधानले प्रतिनिधि सभाको सदस्यभन्दा बाहिरको पात्रलाई प्रधानमन्त्रीका रूपमा परिकल्पना गरेको छ, त्यो दृष्टिकोणले पनि संविधान सम्मत होइन। अर्को, प्रधान न्यायाधीश अवकाश भइसके पछाडि राष्ट्रिय मानवाधिकार आयोगको प्रमुख र पदाधिकारी हुन मात्रै संविधानले बाटो देखाएको छ, मार्ग प्रशस्त गरेको छ। यी दुईटा दृष्टिकोणले संविधान सम्मत होइन। तर कसरी फेरि यो संविधानको शब्द अनुकूल होइन तर भावना अनुकूल चाहिँ हो भने उहाँकै शब्दमा, उहाँकै भावमा यो आवश्यकताको सिद्धान्तले ल्याएको कुरा हो। कुनै पनि क्रान्तिमा अथवा प्रतिक्रान्ति पछाडिका घटनाहरू संविधानको धारा, दफा, अनुसूची र भाग हेरेर गरिँदैन। त्यसरी कुनै पनि निष्कर्षमा पुगिँदैन, चाहे त्यो 7 सालको परिवर्तन होस्, 17 साल पछाडिको सन्दर्भ होस् अथवा 46 साल पछाडि होस्, 62-63 साल नै किन नहोस्। संविधानकै धारामा टेकिएको भए अथवा अहिलेकै संसदले कुनै पनि निकास दिएको भए त यस्तो अवस्था बेहोर्नै पर्दैन थियो। त्यसले निकास दिन नसक्ने भएका कारणले नै आवश्यकताको सिद्धान्तले राष्ट्रपतिले अभिभावकीय एउटा अविशिष्ट अधिकार प्रयोग गरेर यसको निकास दिनु परेको हो। त्यसैले गर्दाखेरि राजनीतिक दलले भनेकै कुरालाई सदर गर्दै संविधानविदहरूले भन्नुभएको छ कि सुशीला कोइरालाको प्रधानमन्त्रीको नियुक्ति संविधान, सुशीला कार्कीको प्रधानमन्त्रीको नियुक्ति संविधान सम्मत होइन, तर आवश्यकताको सिद्धान्तले हो। भोलि यो न्यायिक निरूपण अथवा पुनरावलोकनका लागि सर्वोच्च अदालतमा यो जाला। सर्वोच्च अदालत पनि निरञ्जन निराकार वस्तु होइन, त्यहाँ पनि न्यायमूर्तिहरू हुनुहुन्छ। उहाँहरूले पनि देख्नुहुन्छ कि खरानीका बीचमा यो अवस्था आए पश्चात उहाँहरूले गर्ने न्याय निरूपण पनि यो आवश्यकताको सिद्धान्तहरूलाई उहाँहरूले बुझ्नुहुन्छ। मैले यो चाहिँ भाव मात्रै भनिरहेको संविधानविदहरूको विस्तृत अन्तर्वार्ता तपाईँहरूले केही समय पछाडि हेर्न सक्नुहुन्छ आजै। अब सरकार गठन भयो, यसका पूर्व शर्त के हुन्? प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त भए पश्चात अबको 24 देखि 48 घण्टाभित्रमा अथवा भोलिदेखि पर्सिसम्ममा यो मन्त्रीमण्डलले पूर्णता पाउनुपर्छ। मन्त्रीमण्डलका सदस्यहरूको छनौटको पूर्व शर्तहरू दुईटा छन्।
पहिलो त यो निश्चित उद्देश्य पूर्ति गर्न गठन भएको मन्त्री परिषद हो, त्यसमा म आउँछु के के छन् यसका कार्यदेश। यसको सङ्ख्या 9 जना भन्दा कम हुनु पर्यो। अत्यावश्यक काम मात्रै गर्ने भएका कारणले एकजना मन्त्रीले नै दुई तीनवटा मन्त्रालयको जिम्मेवारी सम्हाल्न सक्नुहुन्छ, पाउनुहुन्छ। त्यसैले गर्दाखेरि सङ्ख्याका दृष्टिकोणले यो 10 जना 9 जना भन्दा कम हुनु पर्यो। दोस्रो, यो गैर राजनीतिक किसिमको, राजनीतिक दलबाट हुने भए त संसदबाटै प्रतिनिधि सभाबाटै सदस्य चुनिन्थ्यो र अगाडि बढ्थ्यो, गैर राजनीतिक चरित्रको हुनु पर्यो, गैर राजनीतिक पात्रहरू हुनु पर्यो। तेस्रो, यो चुनावी सरकार हो, अन्तरिम सरकार हो, त्यसैले यो सरकारमा सहभागी कुनै पनि मन्त्री मात्रै होइन, प्रधानमन्त्री मात्रै पनि होइन, कसैले पनि आउने फागुन 21 को चुनावमा सहभागी हुनु हुँदैन नैतिक रूपमा पनि, किनभने यो सरकारमा सहभागी हुने कुनै पनि मन्त्री आसन्न चुनावमा सहभागी हुनु भनेको त्यो निर्वाचनलाई प्रभावित तुल्याउनु हो। त्यसैले अहिले दलमा आबद्ध नभएका पात्र मात्रै होइन कि भोलि दल खोल्ने उद्देश्य भएका पात्र समेत यो मन्त्रीमण्डलमा सहभागी हुनु हुँदैन। अब यो मन्त्रीमण्डलले के गर्नुपर्छ? यसका 4-5 वटा निर्दिष्ट र स्पष्ट लक्ष्यहरू मात्रै होइन कि कार्यदेश छन्। पहिलो त हिजै घोषित भइसकेको छ, संसद विघटन भए पश्चात 6 महिनाभित्रमा अर्थात् फागुन 21 गतेमा निर्वाचन, त्यसमा एक दिन गुज्रिसकेको छ। अब 6 महिनामा एक दिन कम मात्रै बाँकी रहेको छ। त्यसैले यसलाई तरवारमाथि, घाँटीमाथि अथवा टाउकोमाथि समयको तरवार लड्किरहेको छ, त्यसरी अगाडि बढ्नुपर्छ। दोस्रो, 23 र 24 गते जुन घटना भए, नरसंहारदेखि लिएर प्राकृतिक, सांस्कृतिक, पुरातात्विक र निजी सम्पत्तिहरू भए, कसैलाई पनि दण्डहीनताले प्रश्रय पाउनु हुँदैन। अनुशासनको कारवाही र अराजकता यी फरक कुरा हुन्। त्यसैले उक्साएर जानीबुझीबाट चोर, डकैती, आगजनी जस्ता क्रियाकलाप गर्ने जुन उमेरका, जुन आवरणका, जुन संस्थाका अथवा जस्तोसुकै पृष्ठभूमिका पात्र पनि कारवाहीको दायरामा हुनुपर्छ र त्यसका लागि नेपाल प्रहरीले सबैसँग उपलब्ध भएका श्रव्य दृश्य सामग्री उपलब्ध भएको छ। कृपया तपाईँहरूको मोबाइलमा भएका र कतै इन्टरनेटमा डिजिटल दुनियाँमा देखिएका त्यस्ता सबै सामग्रीहरू नेपाल प्रहरीलाई उपलब्ध गराइदिनु होला ताकि उसले अध्ययन अनुसन्धान गर्न सकोस्। सीसी क्यामेराले पनि सबैतिरका प्रमाणहरू प्राप्त भएका छन् र यो पहिलो गर्नुपर्ने काम भनेको त्यो 2 दिनको घटना, त्यो गैरन्यायिक र जघन्य नरसंहारभित्र गोली हान्ने, हान्न उकास्ने, जसलाई अनुशासनको दायराभन्दा बाहिर गएर जानेदेखि लिएर यो विप्लव मचाउनेहरू सम्बन्धलाई कारवाहीको दायरामा ल्याउने अर्को काम। त्यस पश्चात आन्दोलनरत पक्षले जेनजीहरूले भनेका अरू दुईटा माग छन्। एउटा त अहिले 46 सालदेखि अहिलेसम्मका सम्पूर्ण भ्रष्टाचारलाई कुनै सम्झौताविहीन ढङ्गबाट छानबिन गर्ने र त्यसलाई कारवाही गर्ने उच्चस्तरीय न्यायिक छानबिन गठन गर्नु पर्यो, अर्को त्यसको कार्यादेश हो। अर्को चाहिँ अहिलेकै विद्यमान भएको संस्था, संरचना, प्रणाली र पद्धतिहरू सुशासन मैत्री भएन, त्यसैले यसलाई सुशासन बनाउनलाई जे जे अवयवहरूलाई सङ्ल्याउनु पर्नेछ त्यो अवयवहरूलाई सङ्ल्याउनु पर्यो र शान्ति, सुरक्षा, अमन चैन र दैनन्दिनका कुरा र क्रियाकलाप त छँदैछन्। त्यसैले मेरो राजनैतिक दललाई सविनय आग्रह, तपाईँहरू अब बरु निर्वाचनको तयारीमा जानुहोस्, राजनीतिलाई पुस्तान्तरण गर्नुहोस्, यसलाई अवसरका रूपमा लिनुहोस्। प्रमुख राजनैतिक दलका शीर्ष पात्रहरू जसमाथि भौतिक आक्रमण भयो त्यसप्रति त्यो अक्षम्य हो, त्यो भत्सना योग्य हो, ज्यान जोगिएको छ। तर उहाँहरूले जुन अकुत सम्पत्ति स्रोतविहीन ढङ्गबाट राख्नुभएको छ, जसमा सेफदेखि लिएर सन्दुकदेखि लिएर जमिन मुनि गार्डनका रूपमा समेत नगददेखि लिएर ज्वारत भेटिएका छन्, के त्यसले यो उठाइरहेको प्रश्नलाई पुष्टि गर्दैन कि हामी कुन स्तरमा राजनीतिक रूपमा दल र लोकतन्त्रको आवरणभित्र दोहन गरिरहेका रहेछौँ? केही पात्रले गरेको त्यो दोहनको दोष र भागी र मतियार सबै राजनैतिक दलका अरू अनुशासित, निष्ठावान पात्रहरूको भागीदारी बन्नु नपरोस्। त्यसका लागि तपाईँहरूले अब अविलम्ब, अहिले भएन भने कहिले पनि हुँदैन, त्यसैले तपाईँहरूले पुस्तान्तरण गर्नुहोस्, हस्तान्तरण गर्नुहोस् र निर्वाचनको तयारी गर्नुहोस्। यसै पनि निर्वाचन घोषणा भएपछि अरू बेलै पनि प्रतिनिधि सभाबाट चुनिएको प्रधानमन्त्रीले पनि निर्वाचन घोषणा गरेपछि संसद रहँदैन। त्यसैले अब यो संसद रहन्छ रहँदैन भन्ने रोइलोभन्दा माथि उठेर निर्वाचन घोषणा भएपछि निर्वाचनको तयारी गर्नु, गुमेको साख पुनर्स्थापित गर्नु सबभन्दा महत्त्वपूर्ण हो। लोकतन्त्रको विकल्प सार्थक लोकतन्त्र हो, दलको विकल्प अझै राम्रो र जवाबदेही उत्तरदायी राजनैतिक दलहरू हुन्। अहिलेको सरकारलाई पनि जब समय घर्किँदै जान्छ त्यस पछाडि के हुन्छ भने अहिलेको कर्मचारी, अहिलेको प्रशासन र अहिलेको प्रबन्धभित्रै यो अहिलेको जोस र जाँगर चाहिँ बिस्तारै धुमिल हुन सक्छ। त्यसैले जुन स्पिरिटमा, जुन किसिमको प्रणसहित भावनासहित अगाडि बढ्नु भएको छ त्यो भावना अनुरूप नै अगाडि बढ्नुहोस्। हिजोको राणा शासनमा, शाही शासनमा अथवा प्रजातन्त्रमा, लोकतन्त्रमा, गणतन्त्रमा, पञ्चायतमा, प्रत्यक्ष शासनकालमा, सबै कालमा यी पात्रहरूलाई प्रभावित तुल्याउने केही मुठीभरका बिचौलियाहरू हुन्थे। तिनै बिचौलियाहरू हिजो यिनै दलहरूलाई दलदलमा फसाउँथे र अहिले पनि यो नयाँलाई नफसाउलान् भन्ने छैन। त्यसैले त्यस्ता पात्र चिन्नुहोस्। तपाईँहरूलाई सुझाव दिन आउने भन्दा पनि तपाईँहरूलाई आवश्यक पर्ने सुझाव माग्ने मान्छेहरूसँग जानुहोस्। नमागेको सुझाव कसैले लिनु भनेको ऊभित्र के छ उद्देश्य त्यो ठान्नुहोस्। अनि यो ठाउँसम्म ल्याइ पुर्याउन र सफल अवतरण गर्ने मैले फेरि पनि भने राष्ट्रपतिज्यू, अब नवनिर्वाचित प्रधानमन्त्रीज्यूलाई बधाई शुभकामना पनि, अब आउने मन्त्रीहरूलाई पनि बधाई शुभकामना, सुरक्षाकर्मी, यसमा खट्ने नागरिक समाजदेखि लिएर हामी सबभन्दा सबै जसले यसलाई रचनात्मक कर्ममा अगाडि बढाउँ, यहाँहरू सबैलाई शुभकामना। हाम्रो जिम्मेवारी र भूमिका झन् बढी हुन्छ। मैले 23 गतेदेखि नै अलिकति फरक भूमिकामा एकलापमा आएँ, किनभने यो अतिथिको उपलब्धता, समय, ज्यानको सुरक्षा सबै दृष्टिकोणले सही सूचना पनि महत्त्वपूर्ण हो। किनभने अफवाहको डढेलो यस्तो हुन्छ कि त्यसले हामीलाई चाहिँ सन्देहास्पद बनाउँछ। त्यही भएर मैले 23 गते, 24 गते, 25, 26 र 27 गते त बिहान र बेलुका गरेर 6 पटक सहित यो सातौँ तपाईँहरूलाई आत्मलाभ मार्फत आइरहेको छु। सम्भवतः यो सरकार गठनको प्रक्रियाको यो अन्तिम आत्मलाभ हो। अरू सञ्चार माध्यम जुर्मुराइसकेका छन्, अरूहरूले पनि सूचना सम्प्रेषित गर्नुभएको छ, जीवन सामान्यतर्फ लागिरहेको छ। आवश्यक पर्यो भने सातामा, दुई सातामा अथवा एउटा परिस्थिति फेरिए पछाडि अर्को एउटा आत्मलाभमा आउने श्रृङ्खला त जारी नै राखौँला, तर अहिलेलाई यो यति नै। अब म फेरि बिस्तारै नियमित कर्ममा फर्किन्छु। मलाई गैर राजनैतिक चरित्रका अन्तर्वार्ताहरू नै पछिल्लो समय मनपर्छ, तर अहिले आवश्यक छ यही समसामयिक विषयकै अन्तर्वार्ताहरू गर्छु। तर यो आत्मलाभको चाहिँ यो क्षणको, यो पटाक्षेपको अन्तिम कडी हो। फेरि आवश्यक पर्यो भने अर्को सातादेखि म यहाँहरू समक्ष आउनेछु। आफ्नो ख्याल गर्नुहोला, अरूलाई पनि ख्याल गर्नुहोला। देश, माटो र झन्डालाई शिरमा र मनमा राख्नुहोला। भत्किएको देश तपाईँ हामीले बनाउने हो। बनाउनलाई कसैले मन, कसैले वचन र कसैले कर्मबाट प्रयत्न गर्ने हो। यदि हामीले केही बनाउन सक्दैनौँ भने पनि कम्तीमा बिगार्ने प्रयत्न नगरौँ। त्यो बिगार्नु भनेको भौतिक हातले मात्रै बिग्रिँदैन, हामीले नचाहिँदो समयमा बोल्ने कुराले, लेख्ने कुराले पनि बिग्रिरहेको हुनसक्छ। त्यसैले हिजोको समय छैन, हिजोको परिस्थिति छैन, हिजोकै विधि, हिजोकै थिति, हिजोकै परम्परा र हिजोको जस्तो रीतिरिवाज भएन भनेर रोइलो नगरौँ। यो नयाँ सन्दर्भ हो, नयाँ सन्दर्भ, नयाँ संस्करणमा हामी नयाँ भएर अगाडि आउँ। सबैको जय होस्। नमस्कार।